नमस्कार, कार्यक्रम सम्बोधनमा स्वागत छ। म वाङछे शेर्पा। दर्शकवृन्द, नेपालको शिक्षा प्रणालीको बारेमा बेला बेलामा टिक्का टिप्पणीहरू हुने गर्दछन्। नेपालको शिक्षा प्रणाली कमजोर छ। नेपालको शिक्षालयहरू तथा विश्वविद्यालयहरू, स्कुलहरू सबै, कलेजहरू सबै बेरोजगार उत्पादन गर्ने कारखाना बन्ने गर्दछन्। यो विभिन्न चरण चरणमा टिक्का टिप्पणी भइरहने कुरा नै भयो। आखिर नेपालको शिक्षा प्रणाली कस्तो छ? नेपालमा शिक्षक र विद्यार्थीहरू कस्ता छन्? नेपालमा शिक्षकहरूको उत्पादन कसरी हुन्छन् त? शिक्षकहरू उत्पादन गर्ने संयन्त्र ठिक छ अथवा ठिक छैन? 21औं शताब्दी सुहाउँदो शिक्षा प्रणाली नेपालमा छ अथवा छैन? नेपालमा 85 लाखभन्दा बढी जनसङ्ख्या पढ्ने पढाउने काममा सक्रिय रहेको सरकारी तथ्याङ्कले नै देखाउँछ। यो स्थितिमा नेपालको शिक्षा प्रणाली कस्तो रहेको छ र नेपाली विद्यार्थीहरू उत्पादन गर्ने तथा विद्यार्थीलाई पढाउने शिक्षकहरूको भूमिका कस्तो खालको रहेको छ र नेपालमा शिक्षक उत्पादन गर्ने संयन्त्र कस्तो खालको रहेको छ, यी र यस्तै विषयमा केन्द्रित भई आज हामी संवाद गर्नेछौँ, जसका लागि राष्ट्रिय परीक्षा बोर्ड नेपालका निमित्त निर्देशक रामचन्द्र पाण्डे हुनुहुन्छ।
डाक्टर
आउनुहोस्, कार्यक्रम सम्बोधनमा निमित्त निर्देशक रामचन्द्र पाण्डेलाई स्वागत गरौँ। पाण्डेजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, ठिक छ।
डाक्टर रामचन्द्र पाण्डे, तपाईँको शिक्षा चाहिँ कसरी हासिल गर्नुभयो, अनुभव सुनाइदिनुहोस् न।
मेरो शिक्षा चाहिँ गाउँमा तनहुँको घाँसीगुवा, साबिक घाँसीगुवा गाविस, पहिला कर्लुङ भन्ने ठाउँमा कर्लुङ प्रावि, त्यसपछि सिद्धेश्वरी प्रावि हुँदै अनि निर्मल माध्यमिक विद्यालय दमौलीबाट मेरो स्कुल एजुकेसन सम्पन्न भयो।
हजुर। हजुर।
त्यसपछि कलेज चाहिँ मैले पृथ्वीनारायण क्याम्पसमा सर्टिफिकेट लेभल अनि ब्याचलर्स चाहिँ मैले त्रिभुवन विश्वविद्यालयबाट, मास्टर्स पनि, अनि त्यसपछि पिएचडी राजस्थानबाट गरेँ।
हजुर। पिएचडी चाहिँ तपाईँले विदेशबाट गर्नुभयो।
हजुर
तपाईँको पिएचडीको शोधले के बताउँछ, जुन चाहिँ शिक्षकसँग सम्बन्धित नै छ, शिक्षासँगै व्यावसायिक जुन प्रोफेसनल चाहिँ टिचरसँग सम्बन्धित छ, यसले के देखाउँछ र के भन्छन्?
हजुर। यसले के देखायो भनेर भन्दा यो शिक्षकको विकासको निम्ति म आफै पनि मैले स्कुलदेखि लिएर विश्वविद्यालयसम्म मैले अध्यापन गर्ने मौका पनि पाएँ।
हजुर।
अनि त्यो सन्दर्भमा मेरो एउटा अनुभव र अर्को अनुभव चाहिँ मैले साबिक उच्च माध्यमिक शिक्षा परिषद भन्ने थियो, यो 2073बाट त्यो खारेज भई अहिले राष्ट्रिय परीक्षा बोर्ड भनेर स्थापना भएको छ। त्यो क्रममा म सुरुदेखि नै पाठ्यक्रम तथा प्रशिक्षण महाशाखामा अफिसरको रूपमा प्रवेश गरेँ। गरिसकेपछि म त्यसको चाहिँ डिभिजन चिफको रूपमा सम्म काम गरेँ। मैले गर्दा मुलुकको 69 जिल्ला म आफैले चाहिँ भ्रमण गरेँ र अहिलेको 77 जिल्ला, त्यो बेलाको 75 जिल्लाकै शिक्षकहरूसँग मैले इन्टरेक्सन गरेको थिएँ। र त्यो संस्थाले चाहिँ के भने उच्च माध्यमिक तहका शिक्षकहरूलाई विभिन्न विषयका तालिमहरू, एउटा चाहिँ सबै विषयका शिक्षकहरू एकै ठाउँमा राखेर सञ्चालन गर्ने इन्टिग्रेटेड टिचिङ स्किल्स ट्रेनिङ भनेर सञ्चालन गऱ्यौँ। त्यो चाहिँ दक्षिण एसियामा नै राम्रो मानियो। त्यो तालिम चाहिँ पहिला मान्छेहरूले के भन्यो भने यिनीहरूले किन गर्यो होला, इङ्ग्लिसको मान्छे पनि त्यहीँ, म्याथमेटिक्सको पनि त्यहीँ, अनि केमिस्ट्रीको पनि त्यहीँ, कसरी सम्भव होला, नेपालीको पनि त्यहीँ भन्ने सोचे मान्छेले। के रहेछ भन्दा त्यो पेडागोजीको पार्टमा कसरी डेलिभर गर्ने त, आफूसँग भएको नलेज कसरी डेलिभर गर्ने भन्ने सन्दर्भमा अरू अरू विषयबाट पनि ज्ञान चाहिँ लिन सक्ने रहेछ। त्यसले गर्दा त्यो इफेक्टिभ हो। पहिला चाहिँ हामीले सुरुमा लन्च गरिहाल्यौँ, के हुँदो रहेछ भन्ने सोच्यौँ। त्यसपछि त्यो जताततै डिमान्ड भयो। डिमान्ड भइसकेपछि त्यो चाहिँ के भने मेरा इन्डियन साथीहरूले पनि के भन्यो भने यो त राम्रो लाग्यो, हामी पनि सञ्चालन गर्छौँ भनेर चाहिँ उहाँहरूले त्यो हाम्रो प्याकेज पनि लिएर जानुभयो। त्यो एउटा पाटो भयो। अर्को पाटो चाहिँ सब्जेक्ट टिचर ट्रेनिङ भनेर हामीले राख्यौँ। सब्जेक्ट टिचर ट्रेनिङ चाहिँ 1 विकको राख्यौँ। राख्दा के भयो भनेर भन्दा हामीले फोकस गर्ने चाहिँ त्यो कन्टेन्ट जानेको शिक्षकलाई कसरी डेलिभर गराउने भनेर चाहिँ राखेको ट्रेनिङ। तर के देखियो भन्दा टिचरहरू कन्टेन्टमा नै कमजोर भएको चाहिँ देखियो है। कन्टेन्टको पार्टमा नै कमजोरी देखियो। अझै म्याथमेटिक्सको त अझै कति देखियो भन्दा बिहान 10 बजीदेखि बेलुका 7 बजेसम्म कन्टेन्ट नै पढाउनु पर्ने त्यो अवस्था रहेछ। त्यो हामीले सोचेको भन्दा यहाँ काठमाडौँ बसेर राजधानी बसेर सोचेको भन्दा फरक रहेछ। विभिन्न जिल्ला भ्रमण गऱ्यो, विभिन्न जिल्लामा चाहिँ ताप्लेजुङदेखि लिएर बझाङसम्म हामीले तालिम सञ्चालन गऱ्यौँ। र त्यो बेलामा म के गर्थेँ भनेर भन्दा म आफू तालिम उद्घाटन गर्ने अथवा के भाषण गरेर म हिँड्दिनँ, म पुरै 10 बजीदेखिको 4 बजे, 4:30 बजे, 5 बजेसम्मको तालिममा पुरै बस्थेँ म एज अ पार्टिसिपेन्ट। र कुनै बेलामा मेरो भूमिका जब आफूले चाहिँ लिनुपर्ने छ भने एज अ रिसोर्स पर्सनको रूपमा पनि मैले चाहिँ प्रस्तुत भएँ, आफू मैले क्लास लिएँ। यो सबै मेरो अनुभवले के देखायो त भनेर भन्दा अब यसमा रिसर्च गर्नुपर्छ। यो रिसर्चबाट के फाइन्डिङ हुन्छ त भन्ने कुरामा मलाई लाग्यो। पहिला त मैले यो फर्महरू चाहिँ डेभलप गरेर सुरुदेखि नै मैले चाहिँ त्यसको रेस्पोन्स चाहिँ लिने गर्थेँ टिचरहरूबाट। मैले के ठान्थेँ भने मेरो संस्थाको कसैले रिसर्च गरिदियोस् भन्ने लाग्थ्यो, तर कसैले रिसर्च गरेन, कसैले पनि त्यो पाटोमा चाहिँ रिसर्च गरेन। र समयले गर्दाखेरि म आफैले रिसर्च गर्नुपर्ने बाध्यतै आयो है। त्यो परिस्थिति त्यसरी निर्माण भयो। निर्माण भइसकेपछि मैले रिसर्च गरेँ। त्यो रिसर्चबाट मैले पत्ता लगाएको के हो भनेर भन्दा शिक्षाको विकास नभई मुलुकको विकास हुन्न र संसारकै विकास हुन्न। शिक्षा नै सबैभन्दा मेजर कुरा हो। जम्मै पेसाहरू शिक्षामा नै ठोकिन्छ हैन, त्यहाँ गएर ठोकिने भएको हुनाले शिक्षाको विकास हुनु पर्यो। शिक्षाको विकास हुनको लागि के हुनु पर्यो त भनेर भन्दा शिक्षकहरू कम्पिटेन्ट हुनु पर्यो। शिक्षकहरू कम्पिटेन्ट नभइकन त्यो शिक्षाको विकास हुने सम्भावना भएन। त्यसले गर्दा फेरि यो पाटोमा चाहिँ गभर्मेन्टले गरेकै होइन, अथवा यहाँले अहिले भन्नुभयो बेरोजगारहरू उत्पादन गर्ने थलो भयो भनेर भन्नुभयो, केही हदसम्म हो भने, तर कसरी भयो त भनेर भन्दा हामीले के गर्यौँ भने अरू पार्टलाई फोकस गरेछौँ, अरू पार्टलाई फोकस गरेछौँ। शिक्षकको पार्टलाई फोकस गरे पनि जति फोकस गर्नुपर्ने हो त्यसमा गर्न सकेनछौँ, गर्न सकेनछौँ। र जसरी पढाउनु पर्ने हो त्यो शिक्षकहरूले त्यसरी पढाउन नसकेको अवस्था, जति कन्टेन्ट हुनुपर्ने हो त्यो कन्टेन्ट नलेज नभएको अवस्था रहेछ है। मास्टर डिग्री गरौँ, ब्याचलर्स गरौँ, मैले हेरेको चाहिँ मास्टर डिग्री गरेर टिचिङ फिल्डमा भएकै सरहरूको चाहिँ रिसर्च गरेको हुँ। मास्टर डिग्री गरिसकेँ, तर के छ भने आफ्नो कन्टेन्ट नलेजमा एक्सपर्ट छैन। अनि त्यो कन्टेन्ट नलेजमा एकातिर एक्सपर्ट पनि भएन, अर्को डेलिभरी पनि विक छ। त्यो भइसकेपछि अनि हाम्रो चाहिँ के रहेछ त भनेर भन्दा बागवानीमा लगाएका फलफुलहरू उत्पादन हुने, त्यसले फलफुल दिने र जङ्गलमा भएको चाहिँ एउटा रुखले चाहिँ राम्रो फल दियो भनेर त्यो उदाहरण चाहिँ हामीले चाहिँ जङ्गलको रुखलाई दिँदै हिँडेछौँ, आफ्नो बागवानीबाट चाहिँ राम्रो उत्पादन गर्न सकेनछौँ। त्यो भन्न खोजेको के हो भने जो आफै ट्यालेन्ट छ, जोसँग एक अन्तर्निहित कपासिटी नै हाई लेभलको छ, तिनीहरू त आफै मिहिनेत गरेर अगाडि बढे, आफै माथि गए होइन। अनि हामीले हाम्रो प्रोडक्ट देखाउन त के देखाउन सक्नु पऱ्यो भन्दा एभरेज लेभल अथवा एभरेज नम्बर, लेभल भन्दा पनि नम्बरको चाहिँ स्टुडेन्टहरू चाहिँ क्यापासिटी हाई हुनु पऱ्यो त।
जस्तो तपाईँले 26 वर्ष पढाउने काम गर्नुभएको छ होइन, तपाईँले जे कुरा विद्यार्थीलाई सिकाएको छ, सिकाएको थियो होइन, त्यो तपाईँ आफै पनि त्यसमा सन्तुष्ट हुनुहुन्न?
हजुर हजुर। के छ भनेर भन्दा जुन लेभलमा विद्यार्थीहरू आइपुग्नु पर्ने लेभलमा हो त्यो लेभलमा विद्यार्थी आइसकेको छैन। त्यसले गर्दा म त्यसमा सेटिस्फाइड हुन सकिनँ, किनकि माथि टुप्पोमा गएर अनि राम्रो चाहिँ बलियो होस् अथवा त्यसले जताततै दिनुपर्ने सेवा प्रदान गर्न सकोस् भनेर हुँदो रहेनछ। तलैबाट तलै ग्रास रुटदेखि नै माथि चाहिँ बलियो बलियो हुँदै गयो भने त्यो टुप्पोको पनि काम लाग्दो रहेछ। होइन भने त्यो टुप्पो चाँडै नै ओइलाउने अथवा त्यो टुप्पो चाहिँ हावाले चाहिँ चाँडै नै भाँचिदिने हुँदो रहेछ। त्यसले गर्दा हामीले तलैदेखि चाहिँ यो शिक्षाको विकास गर्नुको लागि शिक्षकहरूको विकास चाहिँ गर्नुपर्ने रहेछ। त्यसको लागि के चाहियो त भनेर भन्दा हामीले दिने कन्टेन्ट पनि क्वालिटी हुनु पर्यो। त्यो कन्टेन्ट मात्रै क्वालिटी भएर भएन, त्यो चाहिँ हामीले सिकाउन सक्नु पर्यो होइन, राम्रोसँग सिकाउन सक्नु पर्यो। त्यसको जस्तै लर्निङ भन्ने साथ त्यसको चाहिँ नेपाली मिनिङ सिकाइ भन्छौँ, जो सबैले सिकाइ सिकाइ भनौँ, नेपालभरि नै सिकाइ सिकाइ भनौँ होइन,
टिचिङ लर्निङ स्टाइल भन्छौँ।
लर्निङ भनेको सिकाइ मात्रै भनौँ, तर त्यो लर्निङको मिनिङ चाहिँ दुईवटा रहेछ क्या। शिक्षकको लागि चाहिँ लर्निङको मिनिङ अधिगम रहेछ, विद्यार्थीको लागि चाहिँ लर्निङको मिनिङ चाहिँ सिकाइ रहेछ है। त अधिगम भनेको के रहेछ भने पहिला त्यसलाई कम्प्रिहेन्ड गर्नुपर्ने र त्यसलाई चाहिँ ट्रान्ज्याक्सन गर्न सक्नुपर्ने होइन, सक्ने रहेछ भने चाहिँ त्यो लर्निङ रहेछ टिचरको लागि, होइन भने भएन। सामान्य चाहिँ हाम्रो चाहिँ के भयो भने जसरी लर्निङको मिनिङ सिकाइयो भनेर सिकाउने, त्यस्तै विद्यार्थीले पनि शिक्षकले पनि त्यही गरेछौँ। हामीले अधिगम गरेनछौँ अथवा अधिगम गर्न लगाएनछौँ,
त्यो लर्निङ भन्ने चिज टिचरमा छुट्टै हुन्छ र स्टुडेन्टमा छुट्टै हुन्छ।
स्टुडेन्टमा छुट्टै हुन्छ। त्यसले गर्दा त्यो अधिगम भएको भए त्यो शिक्षकले चाहिँ राम्रोसँग विद्यार्थीलाई सिक्न सक्ने बनाउने रहेछ। अब उसँग अधिगम नै छैन भनेपछि त कसरी राम्रोसँग सिकाउने? आफूले जानेको कुरा भनिदिने मात्रै रहेछ, आफूले जानेको कुरा भनिदिएर पुग्दो रहेनछ। आफूले जानेको कुरा भनेर विद्यार्थीले के गर्न सक्नु पर्यो भने त्यसलाई मनन गरेर त्यसलाई प्रयोगमा ल्याउन सकु भने चाहिँ विद्यार्थीले लर्न गरौँ। किनकि बाहिर के भन्छ भनेर भन्दा शिक्षकले के ठान्दो रहेछ भनेर भन्दा मेरो अनुसरण गरोस् भनेर चाहिँ भन्ने ठान्दो रहेछ। तर म जस्तै सबै विद्यार्थी भयो भने त आउटडेटेड होला नि त फेरि अर्को पुस्तामा, नयाँ पुस्तामा, होइन?
भन्नु मतलब त्यसमा क्रिटिकल थिङ्किङको पनि त डेभलप हुनु पर्यो भन्ने हो।
हो, अनुसरण भनेको जति म चाहिँ क्रिएटिभ छु होइन, जति म कमिटेड छु, जति मेरो इन्टिग्रिटी छ, त्यो त्यस्तै कमिटेड अथवा क्रिएटिभ अथवा हाई इन्टिग्रिटी भएको स्टुडेन्ट निस्क्यो भने त अर्को पुस्तामा त मभन्दा धेरै राम्रो हुने भयो। त्यसरी उत्पादन गर्न सक्ने किसिमको चाहिँ प्रोफेसनल डेभलपमेन्टको प्रोग्रामहरू चाहिँ गभर्मेन्टले अगाडि सार्नुपर्छ। अब यो एकदम ढिलो भइसकेको छ। गभर्मेन्टसँग त्यो रियलाइज चाहिँ रहेछ, पहिल्यैदेखि भयो होइन, पहिल्यैदेखि भएर त्यो एनसिटी खोलियो अथवा पहिल्यैदेखि भएर उच्च माध्यमिक शिक्षा परिषदमा पाठ्यक्रम तथा प्रशिक्षण महाशाखा स्थापना भयो, पहिल्यैदेखि भएर कलेज अफ एजुकेसनको स्थापना भयो। तर जुन स्पिरिटमा जानुपर्ने र जस्तो किसिमको जनशक्ति उत्पादन गर्नुपर्ने त्यो चाहिँ गरेनछौँ। अहिले यसो टेलिभिजन हेर्छु, के सुनिरहन्छु भने कर्मचारीहरूले चाहिँ त्यति काम नगरिदिएर चाहिँ डेभलपमेन्टको पार्टहरू अगाडि गएन भन्ने चाहिँ ठुला नेताहरूबाट नै सुनिराखेको छु। तर के छ भनेर भन्दा ती कर्मचारी चाहिँ के हो भने कम्पिटेन्ट हुनु पर्यो क्या, होइन? हाम्रो के भने विश्वविद्यालयले कम्पिटेन्ट ब्युरोक्रेट उत्पादन गरेको छ कि छैन, होइन? जागिर मात्रै खाने हो कि अथवा डे टु डे काम मात्रै सिद्ध्याउने हो कि अथवा त्यसलाई क्रिएटिभ हुने, हाइली जेनेरेटिभ हुने, त्यसलाई हाई कमिटमेन्ट हुने, हाइली इन्टिग्रिटी भएको चाहिँ त्यो ब्युरोक्रेट छ कि छैन त? त्यस्तो ब्युरोक्रेटको टिम हुने भने मुलुक विकास हुन्छ, त्यस्तै शिक्षकहरूको टिम हुने भने शिक्षाको विकास हुन्छ, त्यस्तै टिम हुने भने स्वास्थ्यको विकास हुन्छ। त्यसले गर्दा पहिलो अहिले हिट गर्नु पर्ने बेला, अहिले चाहिँ मुलुकले गर्नुपर्ने बेला चाहिँ शिक्षकको पेसागत विकासमा नै हो।
अहिलेको नयाँ संयन्त्रले यहाँले जुन भन्नुभयो नि यस्तो खालको शिक्षक चाहिन्छ भन्नुभयो, त्यस्तो खालको शिक्षक उत्पादन गर्न संयन्त्र चेन्ज हुनु जरुरी छ होला नि त।
हजुर, अब के छ भनेर भन्दा यो संयन्त्रलाई बुझेको संयन्त्र हुनु पर्यो। भित्रैदेखि चाहिँ म गर्छु है, यो क्षेत्रमा मैले गर्न सक्छु, म गर्छु, मैले यो टिम लिएँ भने मैले चाहिँ यसरी अगाडि बढ्न सक्छु भन्ने हिम्मत भएको मान्छेहरू हुनु पर्यो। मान्छेका अनुहार हेर्न भएन, काम हेर्नु पर्यो। अनुहार नहेरेर काम हेर्ने हो भने अझै पनि यो मुलुकमा के छ भने सम्भावना छ। नत्र के छ भने अहिलेको जेनेरेसन चाहिँ फ्रस्ट्रेटेड भइरहेछ कि जसले जोसँग चाहिँ क्षमता छ त्यसले काम पाइराखेको छैन, जोसँग क्षमता छ त्यो काम पाएको छ त उसले चाहिँ त्यो अनुसार एक्ट गर्न सकिरहेको छैन, अनि विदेश पलायन भइराखेको छ होइन। अनि यहीँ भएको जनशक्ति एकदम कम छ, त्यस्तो अलिकति एक्टिभ जनशक्ति कम छ, त्यसले गर्दा ठुलो समस्या परिराखेको छ। फेरि यहाँको राम्रो जनशक्ति केही बाहिर गएर नै राम्रो गरेको छ, तर धेरै चाहिँ जनशक्ति चाहिँ त्यहाँको तल्लो स्तरको काम गरिरहेको छ। त्यसले गर्दा त्यो जनशक्ति चाहिँ बाहिर जानलाई रोक्न सक्नुपर्छ र त्यस्तो जनशक्तिको चाहिँ इभ्यालुएसन राम्रो हुनुपर्छ। र जस्तै शिक्षकहरू पनि भनौँ अब सबै शिक्षकहरू चाहिँ नराम्रो छन् भन्ने होइन, मुलुकले अथवा गभर्मेन्टले के गर्नुपर्छ भने विभिन्न गाउँका अथवा विभिन्न ठाउँका शिक्षकहरूलाई राम्रो किसिमको इन्सेन्टिभ र ती उनीहरूलाई रिवार्ड दिन सक्नुपर्छ, जसले राम्रो गर्नु मोडलको रूपमा प्रयोग गर्न सकोस्। तर ती चाहिँ अझै के सोच्नु पऱ्यो भने यिनै मोडल हुन् होइन कि अझै तिनीहरूलाई चाहिँ सार्पेन गर्नुको लागि, तिनीहरूलाई अझै राम्रो बनाउनुको लागि अझै त्योभन्दा उच्च स्तरको चाहिँ प्रशिक्षणहरू दिनुपर्छ।
पाण्डेजी, हामीले शिक्षकको कुरा गरिरहँदा शिक्षक उत्पादन राम्ररी भएन, जुन शिक्षक उत्पादन गर्ने संयन्त्र थियो त्यो ठिक भएन त हामीले भनिरहेछौँ। यो शिक्षकहरू नेपालमा जे जति छन् एउटै खालको संयन्त्रले उत्पादन गर्ने हो, त्यो निजी स्कुलमा अथवा चाहिँ सरकारी स्कुलमा कलेजमा जहाँसुकै तिनले पढाउने भए पनि, तर शिक्षक त उस्तै हुन् होइन, जहाँ उनीहरूले उत्पादन गर्ने थलो त एउटै हो नि त, तर गुणस्तर परिणाममा अलिक फरक आउँछ नि त सरकारी र चाहिँ निजीमा।
हो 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 हो।
यो शिक्षकभन्दा नै व्यवस्थापन ठुलो हो कि?
अहिले ठिक कुरा गर्नुभयो। त्यहाँ चाहिँ के छ भनेर भन्दा व्यवस्थापनको पाटो चुस्त छ निजीमा, अनि कम्युनिटीमा जहाँ व्यवस्थापनको पाटो चुस्त छ त्यहाँ फेरि निजी बराबर अथवा निजीभन्दा राम्रो पनि गरेका छन्, त्यो छ। र के देखिन्छ भनेर भन्दा एउटा व्यवस्थापनको पाटो निजीमा राम्रो छ, अर्को चाहिँ के छ भनेर भन्दा शिक्षकहरू चाहिँ बढी खट्ने अथवा खटाइने चाहिँ गरिन्छ निजीमा। त्यो जो पाटो चाहिँ सामुदायिकमा एकदम कम छ, छँदै छैन नभनौँ, एकदम कम छ। केही छन् ती चाहिँ एकदम औँलामा गनिने छन्, तिनले राम्रै गरेका छन्। तिनबाट चाहिँ सिक्न सकिने धेरै कुराहरू छन्। तर यसको लागि के गर्न सक्नु पर्यो त भनेर भन्दा सबै कम्युनिटी स्कुलका टिचरहरूलाई अवेर गरेर उनीहरूको जिम्मेवारी बोध गराएर, जसलाई बोध गरेका छन् तिनलाई अझै रिवार्ड दिएर अगाडि बढाउन सक्यौँ र यो प्रोफेसनल डेभलपमेन्टको कोर्सलाई हामीले परिमार्जन गर्न सक्यौँ र हाई इन्टिग्रिटी भएको, हाई कमिटमेन्ट भएको एउटा टिम, एक्सपर्टको टिमबाट चाहिँ त्यो प्रोग्रामहरू चाहिँ सञ्चालन गऱ्यौँ भने चाहिँ हामीले चाहिँ दक्ष शिक्षकहरू अथवा प्रोफेसनल टिचरहरू चाहिँ उत्पादन गर्न सक्छौँ।
अहिलेकै उपलब्ध टिचरहरूलाई तपाईँको चाहिँ कसरी चाहिँ इम्पावर गर्न सकिएला? यो यिनीहरूलाई यहाँ भएका टिचरहरूलाई चाहिँ हटाएर अर्को टिचर ल्याउने कुरा पनि त हुँदैन।
हुँदैन, हुँदैन। अब जो शिक्षक हो छ छ
उहाँहरू पनि त प्रक्रिया अनुसार आएका छन्, पढेका छन्, सर्टिफिकेट छन्, सब थोक छन्, तर कसरी के पढाउँछन् भन्ने कुरा त्यसलाई इम्पावर गर्ने, ट्रेनिङहरू दिने, सेमिनारहरू दिने त्यो सरकारले गर्न सक्छ अथवा सक्दैन?
यसमा के छ भनेर भन्दा चाहँदा होइन, will power पनि सक्छ। किनकि हामीलाई के छ भने आफ्नो देशको बजेट पनि छ र हामीले चाहँदाखेरि बाहिरको बजेट पनि ल्याउन सक्ने प्रशस्त सम्भावनाहरू छन्। त्यसले गर्दा त्यसमा के चाहियो त भन्दा यो ब्युरोक्रेटको भन्दा पनि एक्सपर्टको टिमले त्यसलाई चाहिँ ह्यान्डल गर्नु पर्यो, त्यो कन्डक्ट गर्न पर्यो। किनभने ब्युरोक्रेटको टिमलाई दिँदा आज मैले त्यो पोजिसन पाउँछु, भोलि हजुरले पाउनुहुन्छ, पर्सि अर्कोले पाउँछ, अर्कोले पाउँछ, बुझ्दा बुझ्दै सिक्दा सिक्दै फेरि सरुवा भइसक्छ। एउटा टिम हुनु पऱ्यो कि 5 वर्ष 6 वर्ष 10 वर्षको लागि हाई लेभलको टिमलाई चाहिँ दिनुपर्छ। त्यो टिमले चाहिँ कमिटमेन्ट गर्नुपर्छ। त्यो कस्तो कमिटमेन्ट भने यसरी जसरी अहिले हामी कुरा गर्दैछौँ त्यस्तै कमिटमेन्ट टेलिभिजनबाट देशभरि जाओस्, संसारभरि जाओस् होइन, त्यो कमिटमेन्ट त सबैले जनताले सरोकारवाला सबैले चाहिँ हेरेका हुन्छन्, सुनेका हुन्छन्। अनि त्यसपछि के भने मान्छे बाध्य हुन्छ काम गर्नको लागि। किनकि यहाँ त के छ भनेर भन्दा अपोइन्टमेन्ट भयो अनि त्यसपछि कति गरेर अपोइन्टमेन्ट भएछ उसले र अपोइन्टमेन्ट गर्ने मान्छेलाई थाहा छ, जो व्यक्ति र दिने र लिने मान्छेलाई थाहा छ। तर के भन्दा अपोइन्टमेन्ट पाइसकेपछि मलाई त इच्छा थिएन होइन, अनि मलाई पठाए म यहाँ छु भन्ने किसिमको चाहिँ अब त्यस्तो जनशक्तिले कसरी काम गर्छ? काम गर्दैन होइन। मलाई इच्छा थिएन पठाए भनेपछि त अब त्यो मान्छेले त काम गर्दैन। त्यहाँ त के हुनु पऱ्यो भने मेरो प्लान यो हो, म यति काम गर्छु, मलाई चाहिँ यो किसिमको चाहिँ फेसिलिटी चाहिँ गभर्मेन्टले अथवा संस्थाले चाहिँ प्रोभाइड गर्नुपर्छ र म यति गरेर चाहिँ देखाउँछु भन्ने चाहिँ कमिटमेन्ट सार्वजनिक रूपमा हुनुपर्छ होइन। त्यो सार्वजनिक रूपमा भइसकेपछि मात्रै त्यो मान्छेले काम गर्न सक्छ।
शिक्षा मन्त्रालयको काम यहाँलाई कस्तो लाग्छ? ठिक काम गरिरहेछ अथवा छैन?
होइन, मन्त्रालयले गरेको काम त मैले त्यसमा अब टिप्पणी गर्नु मिल्दैन, राम्रै गरेको छ भन्नु पऱ्यो।
कुनै टिप्पणी गर्नुहुन्न? हजुर।
तर त्यहाँबाट जुन निर्देशन हुन्छ, निर्देशन फलो गर्ने मान्छेले गरेको गरेनन् भन्ने पाटो हो। किनभने मन्त्रालयले त पोलिसी बनाएको छ, काम गरोस् भनेर विभिन्न डिभिजनहरू बनाएको छ होइन, विभिन्न अफिसहरू चाहिँ खोलेको छ, अझ आयोग छ, शिक्षक सेवा आयोग छ, शिक्षकहरू रिक्रुट गरेको छ। तर ती सबै पाटोमा चाहिँ कसरी काम गर्ने भन्ने कुरा त त्यो काम गर्ने लिडरसिप लिने मान्छेकोमा भर पर्छ। किनकि लिडर भनेको के देखिन्छ भन्दा हाम्रो यहाँ चाहिँ लिडर भनेको चाहिँ सबै ऐन कानुन नियमले बलियो बनाएको मान्छे होइन। तर ऐन कानुन नियमले मात्र बलियो होइन कि लिडर भनेको त के रहेछ भने उसको क्यापासिटीले, उसको चाहिँ अब कार्यक्रमले, उसको चाहिँ निर्देशनले अथवा उसको खटाइले चाहिँ प्रभाव पार्न सक्यो होइन। उसले आफ्नो इज्जत मान सम्मान चाहिँ केले गर्न सकोस् भने आफ्नो नेतृत्वले प्राप्त गर्न सक्यो भने त्यो लिडर रहेछ। उसलाई सबै अधिकार, सबै कानुन सबै चाहिँदैन, उसले काम गर्न सक्छ।
तपाईँको विचारमा अहिलेको विद्यार्थीहरू कस्ता छन्? विद्यार्थीहरूको चाहना के छन्?
अहिलेको विद्यार्थीहरू के छ भनेर भन्दा क्रिएटिभ छ, टेक्नोलोजी फ्रेन्डली छ। तर यहाँ के देखिराखेको छ भनेर भन्दा शिक्षकहरू नै टेक्नोलोजी फ्रेन्डली एकदम कम भएका छन् होइन। उनले सिक्न खोजेको कुरा र अनि टिचरले सिकाउने कुरामा फरक आइराखेको छ। कतिपय कुराहरू थियोरीहरू आउटडेटेड भइराखेका छन्, त्यही कुरा पढाइराखेको छ। र ओभरअल हाम्रो सिस्टममा चाहिँ के छ भने एजुकेसनमा चाहिँ के देखियो भने म आफूलाई पनि थाहा थिएन, भर्खर भर्खर सिक्दैछु, के हामीले के सोचिरहेको थियौँ भने स्ट्यान्डर्ड इक्जामिनेसन भनेको चाहिँ कोर्सको एकदम गाह्रो गाह्रो क्वेसन सोधियो र अनि त्यसपछि विद्यार्थीले त्यसको आन्सर दिन सक्यो भने स्ट्यान्डर्ड भयो भन्ने चाहिँ करिब हामी धेरै मान्छेले त्यो बुझिराखेको थियौँ, त्यो होइन रहेछ। त्यो के रहेछ त भनेर भन्दा हामीले स्ट्यान्डर्ड एजुकेसन दियौँ कि दिएनौँ भन्ने जाँच्ने चाहिँ मापन चाहिँ के रहेछ भने त्यसको नलेज लेभल क्वेसन, अन्डरस्ट्यान्डिङ लेभलको क्वेसन अनि एप्लिकेसन लेभलको क्वेसन, त्यसपछि हायर लेभल हायर एबिलिटी मापन गर्ने क्वेसनहरू हामीले बनाउन सक्यौँ र त्यसबाट चाहिँ अब टेस्ट गरेर विद्यार्थी उत्पादन गऱ्यौँ र भने राम्रो त्यसको चाहिँ नतिजा निस्क्यो भने त्यो विद्यार्थी चाहिँ राम्रो विद्यार्थी रहेछ, त्यो चाहिँ स्ट्यान्डर्ड रहेछ, त्यो परीक्षा चाहिँ स्ट्यान्डर्ड रहेछ, त्यो रहेछ।
त्यसको मापन के हो?
तर हाम्रो के रहेछ भने गत साल राष्ट्रिय परीक्षा बोर्डले 6वटा विषयमा चाहिँ सेरिडलाई, त्यो त्रिभुवन विश्वविद्यालयको अनुसन्धान गर्ने संस्था छ सेरिड भन्ने, सेरिडलाई चाहिँ हामीले चाहिँ काम दिएका थियौँ। 6 विषयको उहाँहरूले एनालिसिस गर्नुभयो, अनुसन्धान गर्नुभयो। त्यसमा के देख्यो भने मोर देन 90% क्वेसन चाहिँ हाम्रो जम्मै नलेज लेभलका रहेछौँ कि नलेज लेभलका क्वेसन मात्रै रहेछन्। भनेपछि त एप्लिकेसन लेभलका क्वेसन छैनन् हामीसँग। अनि जब हायर एबिलिटीका क्वेसनहरू छैनन्, बनाएकै छैनौँ। अनि हामीले के गरिरहेका छौँ भने त्यो क्वेसनहरू मैले पुराना पुराना नै हेरेँ, मेरो पालामा, मेरो पिताजीकै पालाका क्वेसनहरूमा पनि के छन् भने त्यो इन्स्ट्रक्सन चाहिँ एकदम राम्रो छ कि candidates are required to answer their question, to answer the questions in their own words भनेको छ कि एज फार एज प्र्याक्टिकल भनेर लेखेको छ। तपाईँले आफ्नै वर्डमा चाहिँ दिनुहोस् भनेर चाहिँ त्यो इन्स्ट्रक्सन चाहिँ भनिराखेको छ है।
तर कपी जाँच्नेले त्यो बुझ्छ कि बुझ्दैन?
त्यो कपी जाँच्नेले मात्रै होइन कि क्वेसन पनि के लेखेको छ भने यसको 5वटा बुँदा लेख्नुहोस्। बुँदा कहाँको बुँदा? त्यही किताबको बुँदा होइन, किताब हेरेर लेख्ने भयो, कण्ठ गरेर लेख्ने भयो। माने अब चोरीको पाटो अर्को छ, विद्यार्थीले के गर्यो त भनेर भन्दा ठ्याक्क त्यहाँको 5वटा बुँदा लेख्नुहोस् भने 5वटा लेख्यो, 5 नम्बर 5 पाए होइन। त्यो हामीले के गर्यौँ भन्दा निर्देशन दिए त पहिल्यै चाहिँ मेरो पिताजीकै पालामा पनि थाहा रहेछ कि विद्यार्थीले चाहिँ आफ्नै मौलिकता प्रदर्शन गर्नुपर्छ भन्ने रहेछ। तर अहिले मेरो छोराको नातिको पालामा पनि के हुने भयो त भन्दा त्यो इन्स्ट्रक्सन चाहिँ मौलिक टाइपको, अनि बच्चाले लेख्ने चाहिँ के लेख्ने भयो त भन्दा त्यही रोट लर्निङ नलेज लेभलको मात्रै लेख्ने भयो। त्यसमा फड्को मार्नु पर्यो हामीले, त्यसमा फड्को मार्न सक्यौँ, हाम्रो बच्चाले एप्लिकेसन लेभलको क्वेसन आन्सर गर्न सकोस्, हाम्रो शिक्षकले एप्लिकेसन लेभलको क्वेसन निर्माण गर्न सकोस्, हाम्रो शिक्षकले हायर एबिलिटीको क्वेसन निर्माण गर्न सकोस्। त्यसको चाहिँ के भन्दा सबै हायर एबिलिटीको मात्रै गरेर पनि हुँदैन। बच्चा के हुन्छ भने कोही लो लेभलको हुन्छ, एभरेज लेभलको हुन्छ, हायर लेभलको हुन्छ, सम्मिश्रण टाइपको सबैको knowledge, understanding, application, higher ability यस सबैको टाइपको क्वेसनहरू निर्माण हुने र त्यही किसिमबाट चाहिँ टेस्ट लिने र त्यसको परिणाम निकाल्ने थाल्यौँ भने बल्ल यता शिक्षाको गुणस्तरको पाटो चाहिँ अगाडि बढ्छ।
यो कपी चेक गर्ने शिक्षकहरूमाथि पनि आरोप छ। सुरुमा एक दुईवटा एन्सर राम्रो छ भने त्यसपछि सबै राम्रो लेखेको छ भन्ने खालको चाहिँ एउटा सामान्य एजम्सन डेभलप गर्ने, त्यसपछि पेज गन्दै गन्दै मार्क्स दिने, त्यसपछि जति बढी चाहिँ कपी काट्न सकियो त्यति पैसा चाहिँ आर्जन गर्न सकिने हिसाबले एकदम चाँडो चाँडो कपी काट्ने खालको चाहिँ प्रवृत्ति हुन्छ भन्छन्। यसमा तपाईँको धारणा के छ?
हजुरले भन्नुभयो यी केही कुराहरू चाहिँ आएका हुन् पहिला। अहिले चाहिँ के छ भने राष्ट्रिय परीक्षा बोर्डले त्यसलाई चाहिँ स्ट्रिक्टली चेक गर्ने एउटा संयन्त्र बनाएको छ। जो शिक्षकले त्यस्तो गर्नुभएको छ उहाँहरूलाई तुरुन्तै चाहिँ ब्ल्याक लिस्टमा राख्ने व्यवस्था गरेको छ।
कसरी थाहा पाउँछन् त्यस्तो गरेको छ भनेर?
होइन, त्यसमा हाम्रो के छ भने एउटा स्क्रुटिनी बोर्ड छ, त्यसले चाहिँ चेक गर्दाखेरि त्यस्ता कपीहरू फेला पऱ्यो भने चाहिँ तुरुन्तै ब्ल्याक लिस्टमा राख्ने, पहिला बोलाउने, उहाँहरूलाई निर्देशन दिने, फेरि चेक गर्न लाउने र ब्ल्याक लिस्टमा राख्ने, त्यो चाहिँ छ। अब यसमा यो पाटो पनि के हो भनेर भन्दा यो दण्डको पाटो राख्नै हुन्न भन्ने होइन, राख्नुपर्छ। तर के भन्दा हामीले टिचरलाई प्रोफेसनल बनाइदियौँ भने त्यो आफै रोकिन्छ। विद्यार्थीको लागि पनि हामीले यो जुन यहाँसँग मैले भने त्यो टाइपको क्वेसनहरू बनाउने र आइटम ब्याङ्किङ गर्ने। आइटम ब्याङ्किङ भनेको के भनेर भन्दा पहिला धेरै एउटा सिलेबसमा हजारौँ क्वेसनहरू बनाउने र विभिन्न ठाउँमा त्यसको चाहिँ प्रिटेस्ट गराउने।
हजुर
प्रिटेस्ट हजारवटा क्वेसन चाहिँ प्रिटेस्ट गराइसकेपछि त जब विद्यार्थीले हजारै क्वेसन पढेर त्यसको आन्सर पुरै बनाउन सक्छ भने त त्यसले त चोर्न ओर्न केही परेन नि, परेन, बाहिरै क्वेसन हुँदा नि।
पाण्डेजी, यस सम्बन्धी हामी छलफल विश्रामपछि गर्नेछौँ।
हजुर
अहिले हामी विश्रामतिर लाग्दैछौँ।
ठिक छ, धन्यवाद।
दर्शक महानुभावहरू, आज हामी कुराकानी गरिरहेका छौँ डाक्टर रामचन्द्र पाण्डे, जो राष्ट्रिय परीक्षा बोर्ड नेपालका निमित्त निर्देशक हुनुहुन्छ। उहाँसँगको कुराकानीको सिलसिला जारी नै रहनेछ, तर पालो भएको छ छोटो ब्रेकको, हामीसँगै रहनुहोला। दर्शकवृन्द, कार्यक्रम सम्बोधनमा विश्रामपछि पुनः स्वागत छ। आज हामी कुराकानी गरिरहेका छौँ डाक्टर रामचन्द्र पाण्डेसँग। उहाँसँगको संवादलाई म फेरि जोड्न चाहन्छु। डाक्टर पाण्डे, हामीले शिक्षाको कुरा गरिरहेका छौँ, शिक्षकको कुरा गरिरहेका छौँ, शिक्षाको कुरा गरिरहेका छौँ।
हजुर,
जस्तो यो शिक्षासँग सम्बन्धित भनेको चाहिँ शिक्षक, विद्यार्थी र सरकारी निकाय जोडिन्छ, तीन तह चाहिँ महत्त्वपूर्ण रूपले जोडिन्छ। यो तीन तहको चाहिँ सहकार्य कस्तो हिसाबले भइरहेछ, एकले अर्काको कुरा बुझ्ने बुझाउने काम कतिको भइरहेछ, जुन हामी विश्रामभन्दा अगाडि पनि परीक्षा प्रणालीको कुराहरू गरिरहेका थियौँ।
एकदम राइट टाइममा राइट कुरा ल्याउनु भयो। अहिले के छ भनेर भन्दा सरकारी निकाय चाहिँ शिक्षकहरूसँग त्यति चाहिँ सन्तुष्ट नभएको अवस्था, शिक्षकहरू सरकारी निकायसँग सन्तुष्ट नभएको अवस्था, विद्यार्थीहरू पनि शिक्षकहरूसँग सन्तुष्ट नभएको अवस्था हो। यो अवस्थामा विद्यार्थी र शिक्षकमा अझै अब चाइल्ड फ्रेन्डली हुनुपर्छ भनेर त गभर्मेन्टले पहिल्यैदेखि भन्दै आएको करिब 15-20 वर्ष हुन लागिसक्यो हाम्रो टिचिङ त्यस्तो हुनुपर्छ भन्ने। पूर्ण रूपमा चाइल्ड फ्रेन्डली बनाउन नसकिराखेको अवस्था किन त भनेर भन्दा पहिला चाहिँ दण्ड दिने थियो, त्यो दण्ड करिब करिब हटेको छ, यताकता चाहिँ भएको पनि छ, त्यो मिडियामा यहाँहरूले निकाल्नु पनि भएको छ, किनकि त्यो अचम्म कुरा भएको हुनाले त मिडियामा आयो होइन। यसको मतलब चाहिँ दण्ड चाहिँ विद्यार्थीलाई दण्ड दिनु चाहिँ करिब करिब हटिसकेको छ,
शिक्षकबाट विद्यार्थीलाई कुटाइ चुटाइ दिएर सख्त घाइते भएर अस्पतालसम्म भर्ना भएको कुराहरू आउँछन्।
भर्ना भएको अवस्था। त्यो चाहिँ के भन्दा यो अचम्म भएको हुनाले नै मिडियामा आएको हो।
त्यो धेरै रेसियोमा चाहिँ त्यो छैन, सामान्य कता कतै भएको हुनाले त्यो मिडियामा आयो। एक अर्को कुरा के हो भने विद्यार्थी शिक्षकसँग चाहिँ अलिकति असन्तुष्ट भएको के हो भन्दा त्यो अहिलेको विद्यार्थी एकदम टेक्नोलोजी फ्रेन्डली छ है, टेक्नोलोजी फ्रेन्डली छ। शिक्षकलाई हामीले टेक्नोलोजी फ्रेन्डली बनाउन सकिरहेको छैनौँ। अहिले के देखिन्छ भन्दा सानो बच्चा 1.5 वर्ष 2 वर्षकै बच्चाले चाहिँ त्यो मोबाइल चलाउने, ल्यापटप चलाउने थालिसक्यो।
कतिपय शिक्षकले मोबाइल राम्रोसँग चलाउन आउँदैन, चलाउन त आउँछ, फोन उठाउन त गर्न आउँछ, तर अरू कुरा आउँदैन।
आउँदैन, आउँछ, आउँदैन। यही प्रसङ्गमा हजुरले भनिहाल्नुभयो, एक नाम नभनौँ, एकजना विश्वविद्यालयमा पढाउने सरले मोबाइल उहाँको चाहिँ जम्मै फेसबुक चल्दो रहेछ, टेलिफोन त चल्ने भइहाल्यो होइन, फेसबुक चलाउनु हुँदो रहेछ, तर उहाँको इमेल आइडी रहेनछ क्या। भनेपछि त यसको प्रयोग यो मोबाइलमा त सबैको संसारै छ नि त, त्यो त सिक्नु पऱ्यो, टेक्नोलोजी फ्रेन्डली त हुनु पऱ्यो। किनकि हिजोको दिनमा लाइब्रेरी गएर पढेर आइसकेपछि विद्यार्थीभन्दा शिक्षक जान्ने हुन्थ्यो, किनभने भोलि पढाउने के छ, लाइब्रेरी गयो अथवा आफ्नो किताबहरू हेरेर गएर विद्यार्थीलाई पढाएपछि ल उहाँ सर राम्रो, उहाँसँग धेरै नलेज छ अथवा अपडेटेड हुनुहुन्छ भन्ने हुन्थ्यो। अहिले त के छ भने छिनका छिन अहिले हामी दुईजना कुरा गरेकै अवस्थामा धेरै कुराहरू चाहिँ नयाँ इनोभेसन भइराखेको छ। यो फेरि यो शिक्षण सिकाइको कुरामा के छ भने अरबौँ अरबौँ डलर खर्च भएको छ, संसारले गरिराखेको छ, धेरै रिसर्चहरू भइराखेको छ, धेरै थियोरीहरू चाहिँ डेभलप भइराखेको छ। त्यो थियोरीलाई ट्रान्जेक्सन कसरी गर्ने भन्ने कुराहरू विभिन्न किसिमको सेमिनारहरू, कन्फरेन्सहरू, ट्रेनिङहरू भइराखेको छ। यो बेलामा हामी चाहिँ टेक्नोलोजी फ्रेन्डली भएनौँ भने चाहिँ के हुन्छ त भन्दा विद्यार्थी भिक्टिम हुन्छ। एक अर्को कुरो विद्यार्थी भिक्टिम हुनु भनेको ऊ असन्तुष्ट हुन्छ शिक्षकसँग। त्यसले गर्दा शिक्षकलाई टेक्नोलोजी फ्रेन्डली बनाउने र शिक्षकलाई राजनीति घर परिवार भन्दा पनि पहिलो चाहिँ विद्यार्थी प्रति सोच्ने किसिमको चाहिँ इन्भाइरोमेन्ट बनाउँदै मुलुकको सबै तहले र पोलिटिसियनहरूले पनि, अभिभावकहरू भनौँ अथवा पत्रकारहरू भनौँ अथवा ब्युरोक्राट भनौँ, सबैले चाहिँ त्यो इन्भाइरोमेन्ट बनाइदिनुपर्छ। पहिला त अवेरै गर्नु पर्यो, थाहै छैन, कतिपय ठाउँमा थाहा छैन। अब ती शिक्षकहरूलाई हामीले अवेर गर्ने, तिनीहरूलाई ट्रेनिङ दिने, तिनीहरूलाई कसरी हाई लेभलको इन्टिग्रिटी कायम गराउने त भन्ने कुरामा गभर्मेन्ट जानुपर्छ। त्यसमा सबै तबकाका जनताले र सबै किसिमका चाहिँ यो गभर्मेन्टका एजेन्सीहरूले चाहिँ सहयोग गर्नुपर्छ। र पहिलो खर्च नै म के भन्छु भनेर भन्दा यो शिक्षकको प्रोफेसनल डेभलपमेन्टमै गर्नुपर्छ। त्यसमा गऱ्यौँ भने मात्रै शिक्षाको चाहिँ विकास हुन्छ। र फेरि यो के छ भनेर भन्दा हाम्रो चाहिँ हामीले हाई कमिटमेन्ट भएर हामीले त्यो किसिमका प्रोग्रामहरू सञ्चालन गर्दै गयौँ र हामीले शिक्षाको विकास गऱ्यौँ भने यो मुलुकमा अरूको विकास गर्नु पर्दैन। यहाँ धेरै विद्यार्थीहरू संसारबाट धेरै विद्यार्थीहरू पढ्न आउँछ होइन। धेरै विद्यार्थी पढ्न आयो भने त हामीले चाहिँ के भने बाहिरको स्रोत त हामीले यहाँ एट्र्याक्ट गर्छौँ होइन, कलेक्ट गर्छौँ, त्यसपछि हाम्रो मुलुकको विकास गर्न सक्छौँ।
तर गर्ने कहिले, गर्ने कसले भन्ने कुरा भयो कि
के भन्छ भने हजारौँ माइल जान पनि हो, हजारौँ माइल जान नि पहिलो त एक स्टेप त पहिलो पाइला भन्छ नि त, त्यसमा लाग्नुपर्छ, हामी लाग्नुपर्छ, गर्न सक्छौँ।
गर्ने सरकारले भन्छ। तपाईँ नेपालको परीक्षा प्रणालीमा समस्याहरू के के देख्न सक्नुहुन्छ?
नेपालको परीक्षा प्रणालीमा अहिले हजुरलाई निवेदन गरे जस्तै हामी केमा रहेछौँ भनेर भन्दा एउटा हामीले क्वेसन निर्माण गर्न चाहिँ जस्तो गर्नुपर्ने त्यस्तो गर्न सकेका रहेछौँ।
क्वेसन्स निर्माण कसरी हुन्छन्, के छ त्यसको प्रक्रियाहरू?
क्वेसन निर्माण गर्नको लागि चाहिँ हामीले के गर्न पर्ने रहेछ त भनेर भन्दा आइटमहरू बनाउनु पर्ने रहेछ होइन। क्वेसनका ती आइटमहरू चाहिँ फेरि ती क्वेसन बनायौँ, त्यो क्वेसन चाहिँ विभिन्न लेभलको कति पर्सेन्ट चाहिँ नलेज लेभलको हो, कति पर्सेन्ट अन्डरस्ट्यान्डिङ लेभलको हो, कति पर्सेन्ट यो एप्लिकेसन लेभलको हो, कति पर्सेन्ट हायर एबिलिटीको भन्ने कुरा चाहिँ त्यो हामीले जज गर्नु पर्यो र त्यो यति यति पर्सेन्ट चाहिँ बनाउनु पर्छ भनेर हामीले शिक्षकलाई निर्देशन दिनु पर्यो। र शिक्षकलाई निर्देशन दिएर मात्रै भएन, कुन चाहिँ एप्लिकेसन लेभलको हो त होइन, कुन एप्लिकेसन लेभलको हो भनेर चाहिँ भन्न चाहिँ थाहा पाउनु पऱ्यो क्या शिक्षकले है। के मैले अस्ति एउटा ट्रेनिङ दिएको थिएँ, त मैले स्लाइड चाहिँ यो उसबाटै इन्टरनेटबाटै निकालेको, त्यसमा म छोटकरीमा यहाँलाई भन्छु। त्यहाँ के भनेको छ भने 7 वन्डर्सहरू के के हुन् भनेर भनेको छ क्या। भनेपछि 7 वन्डर्स त त्यो जुन किताबमा लेखिएको छ हैन, ताजमहलको कुरा छ हैन, अनि ग्रेट वालको कुरा छ, यसरी सातवटा त्यहाँ सातवटा पोइन्ट लेखेको छ। लेखिसकेपछि विद्यार्थीले के गर्नु, त्यही सातवटा वन्डरहरू चाहिँ घोक्ने भयो, त्यही लेख्ने भयो। क्वेसन पनि के छ त, 7 वन्डर्स लेख भनेको छ हैन। त्यही मध्येको के गरेछ भनेर भन्दा धेरै विद्यार्थीले त्यो लेखेको छ, कोहीले केही लेखेको छ, कोहीले आधी लेखेको छ। एउटा विद्यार्थीले चाहिँ के लेख्यो त भनेर भन्दा 7 वन्डर भनेको चाहिँ एउटा चाहिँ टु सी हो, सी देख्नु हैन, एउटा हियर हो सुन्नु हो हैन, अर्को टेस्ट हो, अर्को हो, त्यस्तो चाहिँ त्यसरी सातवटा बनाएको छ हैन, फिल हो हैन, त्यसपछि सेभेन्थ चाहिँ लभ हो भनेर चाहिँ बनाएको छ क्या।
सात इन्द्रिय हो, ज्ञानेन्द्रिय कि इन्द्रिय? हजुर।
त्यो अब त्यो जसले 7 लेखाएको छ त्यो नलेज लेभलको हो, त्यसले थोरै पाउनु पर्यो। जसले त्यो लेख्यो नि त्यसले चाहिँ 5मा 5 पाउनु पर्यो अथवा 7मा 7 पाउनु पर्यो कि त्यो हायर एबिलिटीको। किन वन्डर हो त भनेर भन्दा यो रेडियो थियो पहिला हैन, अहिले हजुरहरू टेलिभिजनमा काम गर्नुहुन्छ। पहिला रेडियो पपुलर भयो, मान्छेले के चाहे त भने रेडियो सुन्नु खोज्यो, अरूको कुरा सुन्नु खोज्यो र रेडियोको आविष्कार भयो, संसारैभरि रेडियो भयो। त्यो पनि के भने जो सक्षम छन् तिनले रेडियो सुन्न पाए, जसको घरमा रेडियो छ त्यो यो मान्छे चाहिँ धनी मान्छे रहेछ भन्ने भयो। पछि के भयो भने सुनेर मात्रै होइन, मान्छेले हेर्न पनि चाहन्छ है भनौँ। भनेपछि यो टेलिभिजनहरूको विकास कसरी भयो त भन्दा मान्छेले हेर्न खोज्यो नि त होइन, सुनेर मात्रै हुँदैन, हेर्न पनि पर्दो रहेछ भन्ने भयो। यसरी यो के हो भन्दा वन्डर हो नि, आश्चर्यजनक कुरा हो नि होइन। मान्छेलाई नयाँ कुरा हेर्न मन लाग्ने, मान्छेलाई चाहिँ कुरा सुन्न मन लाग्ने, मान्छेलाई टेस्ट लिन पर्ने, विभिन्न कुराहरू चाख्न खानुपर्ने, अनि त्यसपछि मान्छेलाई चाहिँ फिल गर्ने, अनुभूति गराउने, रमाइलो अथवा कुनै सानो बच्चा यसो काखमा लिउ लिउ हुने अनुभूति हुने, त्यो पनि वन्डर हो। किन भयो? क्युट बच्चा देख्यो भने त्यसलाई काखमा लिन किन मन लाग्यो होइन?
तर सिलेबसको चाहिँ तपाईँको चाहिँ फेरि लगाम होला नि त, सिलेबसको चाहना होला नि त, के एन्सर भनेर।
हो ठिक हो, हजुरले भनेको ठिक छ। त्यसमा के लेख्न पर्यो त भन्दा वन्डरहरू चाहिँ यो नलेज लेभलको हो भने अरू लेभलको चाहिँ पनि हुन्छन् है, फ्लेक्सिबल हुनु पर्यो। अहिलेको विश्वमा यही ट्रुथ हो भन्ने चाहिँ छैन होइन। यो ट्रुथ हो भने त्यसलाई फल्सिफाई गर्दै गइराखेको छ, अर्को पनि ट्रुथ हुनसक्छ। त्यसले गर्दा फ्लेक्सिबल हुनु पर्यो र क्रिएटिभ आइडिया हुनुपर्छ भनेर चाहिँ हामीले सिकाउन सक्यौँ भने यो मात्रै वन्डर होइन, यो पनि वन्डर हो है भनेर विद्यार्थीले शिक्षकसँग आर्गु गर्न सक्नु पर्यो र टिचरले चाहिँ एक्सेप्ट गर्नु पर्यो कि ए यो वन्डर हो कि होइन त भनेर शिक्षकले चाहिँ एक्सेप्ट गर्नु पर्यो। त्यो किसिमको चाहिँ अहिलेको करिकुलम भनेको चाहिँ के हुनु पर्यो भने फ्लेक्सिबल हुनु पर्यो होइन। टिचिङ पनि के हुनु भने क्रिएटिभ टाइपको हुनु पर्यो। यहाँले भने जस्तै सिलेबसको लगाम भनेको त्यो एउटा त्यो त गाइडलाइन हो होइन, गाइडलाइन हो। त्यो गाइडलाइनबाट त धेरै एरिया बाटाहरू धेरै हुनु पर्यो। हामीले त त्यो देखेपछि यही मात्र बाटो भन्नु भएन नि त होइन। हिजोको दिनमा चाहिँ 1 + 1 भनेपछि 2 हुन्छ भनेपछि अब त्यो चाहिँ म्याथमेटिक्सले 1 + 1 भन्दा 2 हुन्छ भन्छ भने तपाईँले चाहिँ अर्को बिजनेसको मान्छेले अथवा अरू एरियाको मान्छेले 1 + 1 3 हुन्छ भन्छ। त्यो 1 + 1 3 हुन्छ भनेको त पहिला पनि बनाएर छ कि बादे बादे जयते भन्छ नि त। यहाँको आइडिया र मेरो आइडिया, यहाँसँग एउटा आइडिया छ, मसँग एउटा आइडिया छ, दुईवटा आइडिया हो। हामी दुईवटा छलफल गरेर तेस्रो आइडिया निस्क्यो भने त 1 + 1 3 भयो नि त होइन, त्यो 3 भयो। त्यो भएर पहिला पनि बाधे बाधे जयते भनेको के रहेछ भने दुईटाले आफ्नो कुरा गरेर जयते भनेपछि अर्को कन्क्लुजन आयो है, कन्क्लुजन आयो, त्यो कन्क्लुजनमा हामी पुग्यो भनेर छ नि त होइन। हामी एकदम रिजिड भएछौँ, शिक्षा दिने कुरामा नै रिजिड भएछौँ, विद्यार्थीले सिक्न पनि तिमीहरू रिजिड हुनुपर्छ भनेछौँ होइन। विद्यार्थीलाई त्यो किसिमको इन्भाइरोमेन्ट दिन सकेनछौँ।
बेला बेलामा त अझ विद्यार्थीहरूले, मास्टर डिग्रीका विद्यार्थीहरूले नै भनौँ, परीक्षाहरू चाहिँ बहिष्कार गरेको हुन्छ विभिन्न परीक्षा केन्द्रबाट।
हो हो
यस्तो कतिको आउँछ र तपाईँहरूले कस्तो कठिनाइ हुन्छ यस्तो आउँदाखेरि, कसरी लिनुहुन्छ तपाईँहरूले?
हो, यो यसमा हामीले बुझाउन नसकेको, हामीले के यो बाहिरबाट आयो भनेर जुन विद्यार्थीहरूले भन्ने गर्छन् त्यो सिलेबसले कति एरिया कभर गर्छ भनेर चाहिँ हामीले चाहिँ त्यो बुझाउन सक्नु पर्थ्यो शिक्षकले। होइन भने त त्यो बाहिरबाट त आउँदैन, किनभने मास्टर डिग्रीको कुरा भने त त्यो वाइड एरिया हुन्छ, त्यो एरियामा त अरू हुँदै होइन। मास्टर भनेको त पर्फेक्ट हो, मास्टर डिग्री भनेको पर्फेक्ट।
हजुर।
त्यो के भन्छ भने nobody can master if one does, if one does what after that, if he makes a mistake it will be a rule, it will be a principle, it will be a theory भन्छ or philosophy भन्छ। मास्टर डिग्री गरेको मान्छेले if a master does a mistake it will be a philosophy भन्छ क्या। मास्टरले गल्ती गर्यो भने दर्शन भन्छ। मास्टरले if he does a mistake it will be a principle, सिद्धान्त भन्छ, थियोरी भन्छ, नियम भन्छ। त्यो किसिमको जनशक्ति छ त हामीसँग? छ छैन?
यहाँ त मिस्टेक त मिस्टेकै हुन्छ।
मिस्टेक त मिस्टेकै
मिस्टेक तपाईँले भने जस्तो राम्रो कुराहरू हुँदैनन्।
हुँदैन।
हजुर।
त्यसले गर्दा त्यो किसिमको मास्टर डिग्री भनेको त पर्फेक्ट, संसारमै पर्फेक्ट। अनि
डाक्टर पाण्डे, हामी कार्यक्रमको करिब करिब अन्ततिर आइसकेको छौँ। अन्तिममा जाँदा जाँदै संक्षिप्त रूपमा तपाईँले के भन्न चाहनुहुन्छ?
यहाँलाई धन्यवाद। म के भन्न चाहन्छु भने अहिलेको एज भनेको के हो भने शिक्षाको विकासको एज हो। त्यसले गर्दा यो सम्पूर्ण पोलिटिक्स भनौँ, देशको विकास भनौँ, सबै विकासको लागि चाहिँ शिक्षाको विकास गरौँ। शिक्षाको विकास गर्नुको लागि शिक्षकहरूको विकास गरौँ, त्यसमा चाहिँ सबैले ध्यान दिउँ, अनि यो मुलुक पनि बन्छ र यो मुलुकले अरूलाई पनि इक्जाम्पलको रूपमा चाहिँ प्रस्तुत हुन सक्छ अरू समक्ष पनि।
हस्, यहाँको समय र संवादको लागि धन्यवाद।
यहाँलाई पनि धन्यवाद। अरण्यको टेलिभिजनलाई मेरा यी कुराहरू राख्न दिनुभएकोमा म यहाँहरूप्रति आभार व्यक्त गर्छु।
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय परीक्षा बोर्ड नेपालका निमित्त निर्देशक डाक्टर रामचन्द्र पाण्डे। उहाँसँगको यो संवादसँगै कार्यक्रम सम्बोधनबाट बिदा दिनुहोस्। जन जनको संचार धड्कन अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।